रामजी सर, यहाँलाई हार्दिक स्वागत छ नयाँ कर्णालीमा।
Thank you so much, धन्यवाद हजुरलाई ल हाम्रो नयाँ कर्णालीलाई पनि धन्यवाद।
जुम्ला आइपुग्नु भएको छ, कस्तो लागिरहेछ जुम्ला खास गरिकन?
जुम्ला त हामीले सधैँ भिडियोमा हेर्ने होइन, टक्क पत्रिका पोस्टरमा हेर्ने पढ्ने, तर आज प्रत्यक्ष हुन त म यो दोस्रो तेस्रो पटक हो जुम्ला आएको। असाध्यै रमाइलो लागिरहेको छ र यहाँको मौसम पनि एकदमै शीतल हो होइन, पहाड प्राकृतिक रूपले पनि एकदमै रमणीय। असाध्यै उत्साहित छु यहाँका दर्शकहरूसँग प्रत्यक्ष भेटेर कार्यक्रम गर्ने, उहाँहरूको अगाडि उहाँहरूलाई गीत सुनाउने एक खालको एक्साइटेड छु, उत्साहित छु र अलिअलि
हजुर, चिसोले कतिको सतायो?
चिसो लागिरहेको छ।
हजुर हजुर।
चिसो लाग्यो, गर्मीबाट एकैचोटि चिसोमा आउँदाखेरि अलिअलि चिसोले छोए जस्तो छ, तर एनिवे केही छैन।
हस्, हामी पनि यो संवाद मार्फत आम जुम्ली दर्शकहरूलाई आजको यो रमाइलो महोत्सवमा यहाँहरू रामजी खाँड सरलाई हेर्न आउनुहोला भन्ने सन्देश दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकको लागि?
एकदमै नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला होइन। अब जुम्लाबाट पनि धेरै कलाकारहरूको उत्पादन भइरहेको छ। सो सबैले आफ्नो ठाउँबाट भएका प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गर्नुहोला होइन, सपोर्ट गर्नुहोला। मैले हिजो पनि यहाँ एकजना बहिनी भेटेँ, असाध्यै राम्रो प्रतिभा रहेछ उहाँको। उहाँको स्वर पनि सुने, उहाँको गीत पनि सुने, असाध्यै राम्रो। यस्तो प्रतिभाहरू धेरै छन्। सो सबैले आफ्नो ठाउँबाट उजागर गर्नुहोला र विशेष गरी आज मेरो प्रस्तुति रहनेछ। यदि तपाईँहरू नजिकै हुनुहुन्छ, गीत सुन्न चाहनुहुन्छ अथवा रमाइलो गर्न चाहनुहुन्छ भने आजको हाम्रो कार्यक्रम हेर्न आउनुहोला। सबैलाई धेरै धेरै स्वागत छ। र हामी देउडा पनि खेल्छौँ। मैले एउटा नयाँ देउडा गीत पनि गाएको छु, त्यो गीत पनि गाउँछु। सो सबैजना आउनुहोला, सबैलाई धेरै धेरै स्वागत छ।
हस्।
ओइ माया